गुगल पोइन्ट भन्ने ठाउँमा हाइकिङ गर्न गयौँ साथी र म। कन्याम जस्तो चिसो ठाउँमा बसेर थकाली खाना पनि खाइयो। So hey gang, it's me Manish Limbu र तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो एमएल अफिसियलमा। साथी र मेरो चाहिँ गुगल पोइन्ट भन्ने ठाउँमा हाइकिङ गर्नको लागि एक्कासी प्लान बनियो। म चाहिँ घरको काम गरेर बसिरहेको बेलामा साथीले मलाई एक्कासी फोन गर्यो, जाउँ हाइकिङ भनेर। अब पछि त के हो के हो, तेरो मेरो भेट होला या नहोला, कि म विदेश जान सक्छु कि तँ जान सक्छस्, बरु अहिले छुट्टी आएको बेलामा जाउँ हामी बरु डुल्न भनेर साथीले भनिसकेपछि मैले पनि नाइ भन्न सकिनँ। अनि साथी र म लागियो पूर्वमा रहेको हाम्रो गुगल पोइन्ट भन्ने ठाउँमा। साथी र म केही पर मात्र पुगेको थियौँ, हामीले त ब्यागै बिर्सेछौँ घरमै। फेरि ब्यागमा चाहिँ साथीको लाइसेन्स, बिल बुकहरू सबै नै त्यहीँ नै थियो। त्यो नलगी हामी पहाड चढ्यौँ भने त हामीलाई त मामाले त पक्कै पनि रोक्ने भयो। त्यही भएर मैले चाहिँ मेरो भाइलाई फोन गरेर हतार हतार ल्याइ मागेर फेरि हामी साथी र म लाग्यौँ आफ्नो गन्तव्यतिर। हाम्रो यात्रा अघि बढे सँगसँगै हामीले धेरैवटा मेमोरीहरू पनि क्याप्चर गरिरहेको थियौँ, धेरैवटा यादहरू पनि हामीले क्याप्चर गरेर हिँडिरहेका थियौँ। अब यस्तै कुरा गर्न हिँड्न नसके पनि हामीले मेमोरीमा कैद गरेर राख्यौँ भने पछि हाम्रो एउटा याद रहनेछ, साथी र म यसरी हिँडेको थियौँ भनेर। बाटोभरि नै रमाइलो भइरहेको थियो, धेरैवटा बोझहरू घटे जस्तो पनि महसुस भइरहेको थियो। हामीलाई चाहिँ एक्ज्याक्ट लोकेसन थाहा नभएको कारणले हामीले चाहिँ लोकेसनहरू पनि सोध्दै गइरहेका थियौँ। तराई ठाउँ छोडेर पहाड चढ्दै गर्दाखेरि हामीलाई मौसम परिवर्तन भएको पनि महसुस भइरहेको थियो। हामी तराईतिर यात्रा गर्दाखेरि तातो हावा आइरहेको थियो भने हामी पहाड चढ्दै जाँदाखेरि चिसो हावा आइरहेको थियो। मौसम चिसो भए जस्तै हामी पनि आकाशमा उडे जस्तै फिल भइरहेको थियो। आफ्नै पर्सनल साधनमा जानु र पब्लिक साधनमा जान चाहिँ धेरै फरक पर्दो रहेछ। अब आफ्नै पर्सनल साधनमा जाँदैछौँ भने जहाँ ठाउँ राम्रो लाग्यो त्यहीँ बसेर फोटो खिच्न सकियो, त्यहीँ बस्न सकियो। अनि पब्लिक बसमा जाँदाखेरि आफूलाई राम्रो लागेको ठाउँमा हेर्न पाइँदैन, फोटो खिच्न पाइँदैन, घुम्न पाइँदैन। अब हाम्रो नेपाल भनेको प्राकृतिक सुन्दरताले भरिएको देश। तराई ठाउँमा भन्दा पनि पहाड एरियातिर कस्तो राम्रो राम्रो भ्यूहरू देखिने क्या, ओभर दामी क्या, आँखाले विश्वासै गर्न नसकिने ठाउँहरू पनि हुने क्या। अनि फाइनली हाम्रो गन्तव्य गुगल पोइन्ट भन्ने ठाउँमा पुग्यौँ। माथिसम्म नै चाहिँ बाइक नजाने भएको कारणले हामीले चाहिँ बाइक आधी बाटोमै छोड्नु पर्ने थियो। बाइक चाहिँ हामीले त्यही पसल छेउमा राख्यौँ अनि त्यसैबाट थोरै खाने सामान पनि लगेर गयौँ माथि। हामीलाई चाहिँ करिब करिब 1.7 किलोमिटरसम्म हिँडेर पुग्नुपर्ने थियो। भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू, कस्तो दामी नेचर के, ओभर दामी। यति राम्रो जङ्गल थियो, जङ्गलको बिचमा चाहिँ हाम्रै लागि बाटो खोलेको जस्तै थियो। साथी र म प्रकृतिको आनन्द लिँदै हामी गफ गर्दै लाग्यौँ माथितिर। तपाईँहरू पनि भिडियो हेरेर एकैछिन प्रकृतिको आनन्द लिनुहोला। Gang, we are finally our destination Google Point भन्ने ठाउँमा हामी पुगिसकेको छौँ। त्यहाँ पुगिसकेर हामीले एकछिन फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ। प्रकृतिको आनन्द लिँदै अघि हामीले लिएर आएको खानेकुराहरू पनि खायौँ। यहाँ चाहिँ टक्कसँग दुई ठाउँ बस्ने ठाउँ पनि बनाएको छ, कस्तो राम्रो। ठाउँमा चाहिँ कस्तो मौसम परिवर्तन भइराख्ने क्या, एकैछिनमा घाम लाग्ने, एकैछिनमा बादल लाग्ने, एकैछिनमा पानी पर्ने जस्तो भइरहेको थियो क्या। र जे होस् हामी यहाँ आएर रिग्रेट फिल चाहिँ गरेको छैनौँ है ग्याङ।